दर्शकबिन, आजबाट दयाहाङ राई अभिनीत चलचित्र मिरमिरे प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यो फिल्म आज पहिलो दिन देशव्यापी कति हलमा कति सोचका साथ प्रदर्शनमा आएको छ, फिल्मले आज पहिलो दिनको लागि एडभान्स बुकिङ कति गरेको छ र आज कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। एम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको यो चलचित्रले बाबु छोरीको सम्बन्धको कथा बोल्छ। फिल्ममा दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङ्लेखु, माओत्से गुरुङ, भोलाराज सापकोटा, चुल्ठिम गुरुङ, साइसा गौचन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्ममा प्रकाश सपुत र मनोज थापा मगरको संगीत छ। चलचित्रमा रहेको गीतमा अभि लामाको कोरियोग्राफी छ। निमेश श्रेष्ठ र भूपेन्द्र अधिकारीले सम्पादन गरेको फिल्मलाई आलोक शुक्लाले छायाङ्कन गरेका हुन्। यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रमा निमु शेर्पा, छोङबा लामा शेर्पा र हाङ छिरिङ शेर्पा निर्माताका रूपमा छन् भने गोविन्द बोहरा, सन्दीप कुँवर सहनिर्माता हुन् भने रोहित कटेल कार्यकारी निर्माता हुन्। यो फिल्मलाई आज देशभरि लगभग त 131 सोचका साथ आरआर फिल्म्सले वितरण गरेको छ। यो फिल्मले देशको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजमा भ्यालीभित्र र भ्याली बाहिर गरेर देशभरको आउटलेटमा 3800 उपलब्ध गराएको छ भने आइएनआई यानि कि दोस्रो ठुलो मल्टिप्लेक्सले 1000, वान सिनेमाजले 900, बिग मुभिजले 300, एफक्युबले 600 गरी धेरै जसो मल्टिप्लेक्सले यो फिल्मलाई लगभग त 2 देखि 400 सम्म उपलब्ध गराएको छ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा आज पहिलो दिन प्राप्त गरेको 131वटै सोको एडभान्स बुकिङ मैले चेक गर्दाखेरि बिहान 8 बजेसम्ममा लगभग त 5,07,095 रुपियाँ बराबरको एडभान्स बुकिङ गरिसकेको छ। फिल्मले बक्स अफिसमा आज पहिलो दिन माघे सङ्क्रान्तिको अवसरमा सार्वजनिक बिदा भएका कारणले गर्दाखेरि पनि फिल्मले नर्मल्ली पनि 10 लाखभन्दा माथिको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मको डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि भयो भने फिल्मको कमाई त्यहाँभन्दा माथि पनि पुग्न सक्छ। दर्शक महानुभावहरू, हजुरहरू यो फिल्मको लागि प्रतीक्षामा हुनुहुन्थ्यो किन? यदि हुनुहुन्थ्यो र हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामी सँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको।